देवदह नगरपालिका वडा नम्बर 10 को चरङ्गे स्वास्थ्य चौकी एउटा यस्तो अड्डा बनेको छ। चरङ्गे स्वास्थ्य चौकी उपचार केन्द्र होइन, मृत्युको पासो बनेको छ, जहाँ उपचारको नाममा गर्भवती महिलालाई सिधै विष खुवाइन्छ। 26 वर्षीय गर्भवती मिना कार्कीले आफ्नो र गर्भको बच्चाको स्वास्थ्यका लागि खाएको क्याल्सियमको ट्याब्लेट म्याद नागेको अर्थात् एक्सपायर भेटिएको छ। मिनाका श्रीमान लक्ष्मण केसी भन्छन्, हामीले स्वास्थ्य चौकीमाथि भरोसा गर्यौं, उनीहरूले हाम्रो सन्तानको ज्यानमाथि खेलवाड गरे। यो कुनै सामान्य त्रुटि होइन, नियोजित अपराध हो। स्वास्थ्य सेवा केन्द्रका इन्चार्ज अरविन्द आचार्यको लापरवाही, स्वास्थ्य शाखा प्रमुख काशीराम बन्जाडेको मौनता र 10 नम्बर वडा अध्यक्ष एकबहादुर सुनार, नगरपालिकाका मेयर ध्रुवप्रसाद खरेलको गैर जिम्मेवारीपनको नतिजा हो यो। मेयर साहब, तपाईँको नगरभित्रका स्वास्थ्य चौकीमा जनताका छोराछोरीहरू यसरी असुरक्षित छन् भने तपाईँ के गर्दै हुनुहुन्छ? संविधानको धारा 35 ले ग्यारेन्टी गरेको स्वास्थ्यको हकलाई कुल्चिएर म्याद नागेको औषधि वितरण गर्ने अधिकार कसले दियो? यो अपराधमा संलग्न जो कोही होस्, कानुनी कटघरामा उभिनै पर्छ। कालचक्रले प्रश्न गर्छ, मिना कार्की र उनको गर्भको बच्चालाई केही भए यसको जिम्मेवारी कसले लिने? यो अपराधको अन्तिम हिसाब किताब नभएसम्म कालचक्र चुप लाग्दैन। तत्काल कारबाही सुरु गरियोस्।
यहाँ केही समस्या भयो, एक्सपायरिङ डेट भएको औषधिहरू वितरण गरियो, खुवाइयो गर्भवती महिलालाई भन्ने कुरा गर्नुभयो र गुनासो गर्नुभयो र हामी आयौँ तपाईँसँग।
हजुर हजुर।
खास के भएको थियो त्यो विवरण खुलाइदिनुहोस् न, कसरी खानुभयो, कसरी लिएर जानुभएको थियो, समस्या के थियो?
म लक्ष्मण केसी, वडा नम्बर 10 को बासिन्दा। अनि यो आजदेखि एक महिना पहिला मेरो बुढी त्यो प्रेग्नेन्सी श्रीमान, त्यसपछि कस्तो भयो भन्दाखेरि अब यहाँ क्याल्सियमको दबाई खुवाउनु पर्ने, अब हामी त वडा नम्बर 10 को अहिले नयाँ खुलेको, हामीलाई सहज होला भनेर हामी यहाँ आइन्छ। यहाँ आउँदाखेरि यहाँको कर्मचारीहरूले डेट सेट नहेरिकन तपाईँको यस्तो तरिकाको 2024 जुनमा बनेको, 2026 मे, अहिले जुन, अब एक महिना जति यो सेवन भयो औषधि। यसले गर्दाखेरि यो मात्रै नभइकन अन्य एक्सपायरीहरू पनि भेटिएको छ क्या त्यहाँ।
कुन कुन औषधिहरू हो?
यो क्याल्सियमको अनि यो तपाईँको यहीँ हेर्न सक्नुहुन्छ कि यस्तो सेतै भएको कि यो दबाई, एक्सपायर दबाई 6वटा पातामा अब यो रहेको दुईवटा गोली मात्रै हो कि।
हजुर। अनि यो औषधिहरू चाहिँ तपाईँहरू यहाँ यो आधारभूत स्वास्थ्य केन्द्रमा आउँदै गर्दा, जुन चरङ्गे यो 10 नम्बर वडाको यही स्वास्थ्य केन्द्रमा आउँदा यहाँको कर्मचारीहरूले हजुरलाई दिनुभयो,
हजुर, यहीँकोले हो, त्यहीँ हुनुहुन्छ, भित्र हुनुहुन्छ, यहीँकोले हो। अब यति खानु, दुईवटा दिनमा दुईवटा खाने भन्नुभएको थियो,
अनि त्यति बेला यो एक्सपायरी डेट छैन अथवा छ भन्ने केही हेर्नु भएन?
केही हेर्नु भएन यहाँ। त्यो हामीले त हेरेन किन भिड थियो त्यो बेलामा।
हजुरहरूले पनि हेर्नु भएन?
अब हेर्ने कुरो हुन्न, हामी विश्वासले आउने हो नि त, अन्धविश्वास भएको भए त हामी त लामा झाँक्रीमा गइन्थ्यो नि त, एउटा विश्वासले यहाँ आउने हो नि त स्वास्थ्य चौकीमा। त्यो कारणले गर्दा हामीले नि हेरेन। अनि त्यहाँ पनि अब लौनु यो लिएर जानु, अब यो भ्याइएपछि आउनु होला भन्ने कुरो भयो। त्यसपछि हामी लिएर गइयो। अनि हिजो आउँदाखेरि दबाई भ्याएर आउँदाखेरि तपाईँको नयाँ डेटको लुगाएर राखिएको रहेछ कि। यो नयाँ डेटको हेर्नु, 2027 एक्सपायरी छ यसको, 25मा बनेको डिसेम्बर 2027 नोभेम्बरमा यो एक्सपायरी छ। यो भनेको न्यू डेटको। अनि यो दबाई हामीलाई नदिएर यो पुरानो दबाई खुवाएर भोलि आना आमाको शिशुको केही भयो भने कसले जिम्मा लेख्छ यहाँ? स्वास्थ्य चौकीले लेख्छ, ओडाले लेख्छ यहाँको, कसले लेख्छ यहाँको? त्यो सम्बन्धमा यहाँ यो मात्रै नभइकन मेरो आफ्नो श्रीमतीलाई मात्रै नभइकन तपाईँको यहाँ कतिले लिएर गयो होला, कतिलाई के भयो होला।
यो विषयमा यहाँ कुराकानी गर्नुभयो, भन्नुभयो, जानकारी गराउनु भयो,
मैले सबैलाई जानकारी गराएँ, यहाँ वडामा पनि जानकारी गराएँ, नगरपालिकामा पनि जानकारी गराएर आज त्यो सिफारिस गरेँ यहाँ यो बारेमा। अनि अहिले म यहाँ आएको छु कि।
अनि यहाँको कर्मचारीहरूले चाहिँ के भन्नुभयो?
यहाँको कर्मचारीहरूले त अब तपाईँहरूले हेरेर लानुहुन्न, अब हाम्रो के दोष यताउति भन्ने कुरो भएको थियो। अब त्यो हुँदाखेरि अब हाम्रो त के दोष हुन्छ र सर, अब सिधै भन्नु त ल। अब हामी त अब विश्वासले आउने हो, ट्याप्प दबाई टिप्ने हो, जाने हो
उहाँहरूले तपाईँहरूले आफै हेर्नुपर्ने थियो, तपाईँहरूले किन हेर्नु भएन भन्ने कुरा गर्नुभयो यहाँ।
भएन। त्यही कुरा गर्दाखेरि अलि नराम्रो लागेको हो। त्यसो भए त यहाँ स्वास्थ्य चौकी चाहिँ राख्न नपर्ने हो नि त, हामीलाई त उहीँ ठिक थियो त, हामीलाई खैरेनी।
अनि वडा नगरपालिकाहरूमा जानकारी गराउँदा के भन्नुभयो, के जानकारी लिएर जानुभएको थियो तपाईँले?
मैले त यही अब एक्सपायरी यस्तो यस्तो भयो, अब यो सम्बन्धमा के गर्ने होला भन्दाखेरि ल हुन्छ म गर्छु, म फोन गर्छु अनि हुन्छ सबै थोक भन्ने कुरा गर्नुभएको थियो। अब सबै थोक हुन्छ फोनको भरमा त भएन नि त। भोलि आएर आमालाई केही भयो, शिशुलाई केही भयो भने कसले जिम्मा लिन्छ यहाँ? त्यो त हेर्न पऱ्यो नि त यहाँ।
अनि पुरा एक महिना चाहिँ यो एक्सपायरी डेट भएको औषधि खाइयो।
एक महिना कन्टिन्यू हो।
दर्शकवृन्द, यति बेला हामी यो चरङ्गे आधारभूत स्वास्थ्य केन्द्रमा उपस्थित भएका छौँ, जुन देवदह नगरपालिकाको वडा नम्बर 10 मा पर्छ।
र यहाँका स्थानीयहरूले गुनासो गरिसकेपछि म्याद गुज्रेको औषधि सुत्केरीलाई होइन, जो गर्भवती महिला हुनुहुन्छ उहाँलाई विगत एक महिनादेखि म्याद गुज्रेको औषधिहरू खुवाइयो र अन्य सुत्केरीहरूलाई पनि त्यही औषधि दियो भन्ने गुनासो प्राप्त गरिसकेपछि हामी यति बेला खास वास्तविकता के रहेछ त भनेर बुझ्नको लागि यहाँ आएका छौँ। हामी बुझ्छौँ, यहाँका प्रमुखसँग लिन्छौँ र योभन्दा माथि वडा कार्यालय अथवा नगरपालिका सम्बन्धित निकायसम्म हामी पुग्ने नै छौँ। हेर्दै गर्नुहोस्। यति बेला हामी यहाँको इन्चार्जसँग हाम्रा जनताको पक्षबाट र हामीलाई जुन गुनासो गर्नुभएको छ पीडितहरूले, त्यही अनुसार के हो त वास्तविकता भनेर उहाँलाई सोध्न आएका छौँ। सर नमस्कार।
नमस्कार हजुर।
सर स्वागत छ कालचक्रमा।
हस्, thank you.
सरको शुभ नाम?
मेरो अरविन्द आचार्य हो।
अनि सर, यो स्वास्थ्य केन्द्रमा म्याद गुज्रिएका, एक्सपायरिङ भएका, डेट एक्सपायर भएका औषधिहरू जुन नागरिकहरूलाई, बिरामीहरूलाई दिनुहुन्छ नि, तपाईँहरूले यहाँबाट दिनुहुन्छ नि, यो लापरवाही हो कि अपराध हो सर?
अब यहाँबाट एक्सपायरी औषधि वितरण गर्ने त्यस्तो थलो त होइन यो। यो नेपाल सरकारले
त्यही त थलो होइन, तर गरियो, त्यही भएरै म सोध्दैछु।
अब किनभने कोही बेनिफिट लिने उद्देश्यले गर्ने त प्राइभेट हिसाबले त्यो गर्थ्यो होला, तर यो बेनिफिट लिने उद्देश्य पनि होइन। यहाँ त नियमित सप्लाई भएका औषधि आउँछन्, ती सप्लाई भएका औषधिलाई हामीले पनि सप्लाई गर्ने बाहेक अरू त हाम्रो केही त्यस्तो नियत हुँदैन यसमा।
नियत त हुँदैन, नियत हुँदैन नै भन्नुभयो, तर एक्सपायरी डेट भएको, एक्सपायर भएको औषधि त बिरामीहरूले एक महिनादेखि सेवन गरे नि सर।
अब यो यहाँ कम्प्लेन पनि आयो, हामीले पनि हेऱ्यौँ, मैले पनि हेरेँ, हिजो मात्रै एउटा विषयवस्तु आयो। निज मिना कार्कीले चाहिँ युज गरेको विषयवस्तु आयो। उहाँले चाहिँ मे महिनामै लैजानु भएको रहेछ त्यो औषधि। मे महिनामा लगेको तर अन्तिम आवरमा लिएर गएको, त्यो चाहिँ देखियो। अब मे महिनामै लगेको, अब यो दुईवटा कुरा विषयवस्तु हुन्छ। एउटा त वितरण नगर्नुपर्ने वितरण मे महिनाकै औषधि मे महिनामै प्रयोग गर्ने खालको टाइम इन्टरभल ख्याल गरेर वितरण गर्नु पर्थ्यो। अब मे महिनाको अन्तिम आवरमा वितरण गर्दा त्यो यहाँनिरबाट मिस्टेक भएको छ। तर मे महिनामा लैसकेको औषधिलाई विभिन्न अब यत्रो जानकार हुँदो रहेछ हाम्रो मिनाजीको श्रीमानहरू पनि यति यो सबै खालको चाहिँ एउटा बुझाइ जानेको बुझेको मान्छे हुनुहुँदो रहेछ। त्यसलाई पनि एउटा ल एक पाता चाहिँ त्यो मिस्टेक बस प्रयोग भयो भने सेकेन्ड पाता प्रयोग गर्दा लगभग कति 3वटा पाता लिएर गएको जस्तो बिहान साँझ खानुहुन्छ
6वटा पाता हो। नै एकै यहीँ बिहान खाना खाएपछि दुई गोली एकैचोटि खाने भन्नुभयो थियो।
नै, त्यो चाहिँ बिहान एउटा साँझ एउटा खाने गोली हो त्यो।
अब अहिले त्यो भन्नुभयो तपाईँले, भित्र सिस्टरले दुईवटा एकैचोटि खानु भनेको,
ठिक छ, यता यता लाग्यो उहाँलाई।
क्याल्सियमलाई त्यसरी खाने, किन एकैचोटि खाँदाखेरि तपाईँको एसिडिटी बढ्ने त्यो खालको समस्या हुन्छ। अब त्यो खानु त्यो सेकेन्ड पाटोमा पनि त त्यसलाई पहिलो पाटो त दिनै नहुन्थ्यो एकमुष्ट त्यत्रो औषधि, दोस्रो पाटोमा त त्यो चाहिँ एकचोटि चेक गरेर हेरेर लामो औषधि चाहिँ कहिले पनि लिएर जाने होइन कुनै पनि संस्थाबाट चाहिँ बिरामीहरूले घरमा लगेर स्टक गर्ने होइन बिरामीहरूले।
यस्तो हुन्छ, यहाँ आउँदै गर्दा 3 महिनाको लागि औषधि, 1 महिनाको लागि भनेर स्वास्थ्य संस्थामा दिइसकेपछि त व्यक्तिहरूले त लिएर जान्छन् त, उहाँहरू त जानकार हुनुहुन्न नि त, त्यो त यहाँको कर्तव्य होला नि।
यहाँबाट वितरण गर्दाखेरि जस्तै आइरन र क्याल्सियमको हकमा एक महिनासम्म मात्रै वितरण गर्ने चलन हुन्छ, एक महिनासम्मलाई दिने चलन हुन्छ। तर एक महिना त्यो रङ हो, त्यो चाहिँ अब 3 महिनाको लागि भन्नुभयो उहाँले, त्यो टाइम इन्टरभल 6वटा पाता भनेपछि
अनि 3 महिनाको लागि किन दिनुभयो त फेरि?
6वटा पाता दिनुभएको
दिनमा 2टा खानुहुन्छ,
दिनमा दुईवटा, त्यो पनि एकैचोटि खानु भन्नुभयो।
त्यो एक महिनाकै लागि हुन्छ।
एक महिनाकै लागि हो भनेपछि त पुरै एक्सपायरी नै खानुभयो त्यस भए त उहाँहरूले।
एक्सपायरी त हो
अब मे महिनाको त एक्सपायर खानु भएन, त्यो जुन महिनाको कति समयसम्म खानुभयो त्यो एक्सपायर खानुभयो भन्ने खालको बुझाइ भयो।
अहिले त आज त जुलाई हो सर।
जुन उहाँ होइन, उहाँले कतिपय त यसरी लिएर पनि आउनु भएको छ नि त होइन,
त्यो त अझै
2 गोली बाँकी छ भन्नुभएको छ उहाँले, अरू चाहिँ बाँकी गोली चाहिँ सबै खानुभयो।
उहाँको पाताको हिसाबले कतिवटा चाहिँ त्यहाँ उहाँले राख्नु भएको छ।
यो दुईवटा, यो 4वटा अनि अझ एउटा।
ठिक छ, अब त्यो कता खानुभयो, कति खानुभयो भन्नेतिरै नजाउँ। यो एक्सपायर भएको, डेट एक्सपायर भएको औषधि चाहिँ बिरामीलाई किन वितरण गरियो?
यस्तो छ, त्यो चाहिँ मे महिनाको जुन मे महिनामा त्यसलाई चाहिँ सब्सटिट्युट गर्नुपर्ने हो, सब्सटिट्युट नभएको र अन्तिम डेटमा भएको भएर 30 गते 30 तारिकमा उहाँले लिएर जानुभएको छ। त्यो चाहिँ एउटा विधिसम्मत रूपमा डिस्ट्रोय गर्नुपर्छ। त्यसको 31 तारिक कम्प्लिट गरिसकेपछि त्यसलाई टिप्पणी उठाएर यति औषधि एक्सपायर भयो भनेर चाहिँ त्यो माइनट उठाएर डिस्ट्रोय गर्नुपर्ने हुन्छ।
त्यो विधि भयो, प्रक्रिया भयो, त्यो तपाईँहरूले यहाँबाट गर्नुहुन्छ।
त्यो विधि प्रक्रियामा जानको लागि त्यो एउटा इन्टरभल कुरा हो। अब यहाँबाट चाहिँ त्यो चाहिँ के भयो भने सीमित औषधि वितरण गर्नुपर्ने, धेरै औषधि वितरण गरियो एउटा पाटो छ। अर्को कुरा सम्बन्धित व्यक्तिलाई यो औषधि वितरण गर्ने, किनभने यो भिडभाडको बेलामा आउँछन् होइन, यो सम्भवतः के थियो त्यतिखेर केही खोपसोप थियो जस्तो लाग्छ मलाई, त्यो भएर पनि होला त्यतिखेर चाहिँ।
अब सर भिडभाड छ, भिडभाडको बेला छ भन्दैमा एक्सपायरी डेट दिनु त भएन नि, मेरो प्रश्न त्यहाँनिर हो सर।
नै एक्सपायर त कुनै ठाउँमा वितरणै गर्न भएन, एक्सपायरको विषयवस्तु रहँदै रहेन।
अलिक त्यही त यहाँ गरियो, अब के हुन्छ, अब के हुन्छ त?
नै एक्सपायर औषधिले त्यसको इफेक्ट के हो भन्ने कुरा अब एउटा वितरण भइसक्यो, त्यो मिस्टेक भइसकेको कुरा हो। एक्सपायर औषधिले त्यसको इफेक्ट कति हुन्छ भन्ने खालको चाहिँ हामीले अब बुझ्न जरुरी छ।
त्यही भएर मैले सुरुमै भने यो लापरवाही हो कि अपराध हो भनेर मैले सुरुमै तपाईँलाई प्रश्नै त्यही गरेँ, लापरवाही हो यो।
त्यो लापरवाही हो, त्यसलाई लापरवाही मान्न मिल्छ।
अब यस पछाडि के हुन्छ? यो एक्सपायरी डेट औषधि बिरामीलाई दिने कर्मचारीहरूलाई केही हुन्छ?
अब यो हामीलाई अनुसन्धानको घेरामा नगरपालिकाले होइन विभिन्न पत्रचार गरिसकेका छ। अब उहाँहरूले चाहिँ भोलि त्यहाँ बोलाउनु भएको पनि छ। त्यो विषयवस्तुमा उहाँहरूले के एक्सन लिनुहुन्छ त्यो अनुसार हामीले यस्तो भयो भनेर जानकारी गराउने हो, उहाँहरूबाटै हुन्छ त्यो।
हस्, धन्यवाद सर। उहाँसँग केही प्रारम्भिक जानकारी चाहिँ लियौँ हामीले, उहाँले स्वीकार चाहिँ गर्नुभयो कि गल्ती चाहिँ भएको, एक्सपायर भएको, एक्सपायर सकिसकेको औषधि चाहिँ दिएको भन्ने कुरा स्वीकार गरिसक्नुभयो र अरू चाहिँ वडा नगरपालिकाले अब हामीलाई के गर्छ, अनुसन्धानको दायरामा ल्याउँदैछ भन्ने कुरा उहाँले आफै स्वीकार्नुभयो। अब योभन्दा धेरै विशेष यहाँ हामीले केही पनि जानकारी लिँदैनौँ, यो स्वास्थ्य संस्था हो, हामीले सम्बन्धित निकायमै गएर सोध्नेछौँ यो विषय के हुन्छ, यो डेट एक्सपायर भएको औषधिहरू जनतालाई वितरण गर्ने कर्मचारीहरू संस्थालाई के कारबाही हुन्छ, कारबाहीको केही व्यवस्था त होला नि, संविधानमै उल्लेख गरिसकिएको विषय हो कि एक्सपायर गुज्रेको, म्याद गुज्रेको औषधि विष हो, त्यो दिन मिल्दैन। बाँकी हामी सम्बन्धित निकायसँग बुझ्नेछौँ यसबारेमा, हामी सँगै रहनुहोस्। अध्यक्षज्यू नमस्कार।
हजुर नमस्ते।
यो हजुरको वडामा जुन जनस्वास्थ्य कार्यालय छ, यही वडा कार्यालयको प्राङ्गणमै पनि छ। यहाँका कर्मचारीहरूले म्याद गुज्रेको औषधिहरू बेच्नुहुँदो रहेछ, यो लापरवाही हो कि यो अपराध हो वडा अध्यक्षज्यू?
यो तपाईँको चाहिँ हामीलाई हिजो हाम्रै वार्डवासी भल्लै वासी हाम्रो जनप्रतिनिधि अमर लामिछानेका भान्जा हुनुहुन्छ। सामाजिक सञ्जालमा पोस्ट भएको भन्ने कुरा मैले आज बिहान थाहा पाएँ। अनि भाइसँग नि मेरो कम्युनिकेसन भएको अवस्था रह्यो। हामीले यो वार्डमा यो सामुदायिक स्वास्थ्य इकाइ सञ्चालन गर्दै गर्दा हामी यो दोस्रो कार्यकाल म वडा अध्यक्ष, मेरो पालामै यो वडाको आडामा नयाँ बिल्डिङ बनाइयो। यहाँका जनसमुदायलाई धेरै लाभ दिने स्वास्थ्य भनेको तपाईँको चाहिँ स्वास्थ्य बिना हाम्रो जीवन रहँदैन। स्वास्थ्य भनेको एकदम क्रिटिकल कुरा हो। त्यही भएर रोग लाग्नभन्दा अगाडि यो स्वास्थ्यबाट पहिचान हुने रोग, यसलाई चाहिँ निषेधित गर्ने रोग, यहाँबाट राज्यले यत्रो लगानी गरेर दबाई धेरै प्राकृतिक दबाईहरू जनसमुदायलाई फ्रीमा सेवा उपलब्ध गराएको छ। हामीले ल्याब सञ्चालन गरेका छौँ। यहाँ कति रोगहरू चाहिँ फ्रीमा हामीले चाहिँ ल्याबबाट ब्लड टेस्ट फ्रीमा गरेका छौँ। यो जनताको सेवाको लागि हामीले काम गरेको अवस्था हो।
एकदम त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ सर। हजुरकै कार्यकालमा यत्रो जनस्वास्थ्य कार्यालय यहाँ ल्याउनु भयो, यहाँका नागरिकहरूलाई सेवा सुविधा दिने भनेर ल्याउनु भयो, यो एकदम राम्रो कुरा हो, श्रवणीय कार्य हो, यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद छ। तर यो ल्याइरहँदा सुरक्षाका लागि, नागरिकहरूलाई सहजताका लागि, स्वास्थ्य प्रदान गर्नका लागि भनेर त ल्याइयो, तर यहाँका कर्मचारीहरूले एक्सपायर भएको औषधि जुन विषभन्दा पनि खतरनाक हुन्छ त्यो औषधिहरू नागरिकलाई वितरण गर्नुभएको छ।
त्यही विषयमा म आउँदैछु। यो चाहिँ मलाई नि ठ्याक्क जानकारी अनुसारले यो सामाजिक सञ्जालमा आएपछि मैले पनि यो अनुसन्धान गरिरहेको छु। यो कर्मचारीबाट यो त्रुटि भएको छ। हामी जनप्रतिनिधिहरूले बजेट बनाइन्छौँ, योजना बनाइन्छौँ, नीति कार्यक्रम बनाइन्छौँ। यहाँका दबाईहरू खरिद गर्नलाई रकम वितरण हामी कोष राखेका छौँ, नगरपालिका विनियोजन गरेको छ, सङ्घीय सरकारबाट आएको छ। यो जनताको लागि हो। तर काम गर्ने कर्मचारी, हेल्थ पोस्टमा रहेका कर्मचारीबाट त्रुटि भएको छ। यो कुनै पनि हालतले यो एक्सपायर भएको औषधि हामी यो वितरण गर्न पाइँदैन। अहिले मैले बुझ्दा चाहिँ मे 30मा यसको एक्सपायर डेट रहेछ। मे महिनाभित्रको मे महिनाको 30 गते भाइले लानुभएको रहेछ। यो तपाईँको चाहिँ लगभग 4 चक्की 5 चक्की खाँदाखेरि मे महिना कटिसकेको अवस्था रह्यो र एक्सपायरै भइसकेको अवस्था रह्यो। यसको लागि मैले छानबिन गरिरहेको छु। यसलाई अब यो कर्मचारी कुन प्रकारको गल्ती हो हामी हेरेर पालिकासँग सल्लाह गरेर यिनीहरूलाई कस्तो किसिमको हामीले नैसत दिन सकिन्छ, कारवाही गर्न सकिन्छ होइन। यो कुरा चाहिँ हामी मेयरसँग बसेर, प्रशासकीय अधिकृतसँग बसेर, हाम्रो नगरको स्वास्थ्य शाखाको प्रमुख हुनुहुन्छ काशीराम बन्जाडे, उहाँसँग चाहिँ सल्लाह गरेर यो गल्ती नदोहोरिने हिसाबले हामी लान्छौँ। यसमा चाहिँ यो तपाईँको यस्ता गल्ती गरेर चाहिँ गर्नको लागि यहाँ कर्मचारी राखेको होइन, यो हेर्न पर्छ। कति फार्मेसीहरूमा तपाईँको चाहिँ अस्पतालहरूमा अब हाम्रो यो स्वास्थ्य चौकीमा एक्सपायर भएको दबाईहरू नै हुन्छ, तर त्यसलाई चाहिँ तपाईँको रिप्लेस गर्ने पनि सिस्टम छ। त्यसलाई तपाईँको चाहिँ दबाई कम्पनीहरूले तपाईँको चाहिँ एक्सन पनि गर्छ, तर त्यो अलग व्यवस्थापन गरेर राख्नुपर्ने हो। यहाँको समुदायलाई वितरण गर्नको लागि एक्सपायर डेटको औषधि वितरण गर्नुपर्छ भनेर चाहिँ त्यो मान्यता हाम्रो होइन। यो कर्मचारी त्रुटि भएको छ, त्यो कुरा मैले नि त्यो रियलाइज गरेको छु। अब यसलाई कसरी अगाडि बढाउनु पर्छ हामी छलफलमा छौँ।
यो वडाका हजुरको मातहतमा हुने अन्य विषयहरूमा तपाईँहरूले अरू बेला पनि नियमन अथवा त्यहाँ अनुगमनहरू जाने गर्नुभयो भने यी समस्याहरू आउँदैन थियो होला। अनुगमन जानुहुन्छ कि जानुहुन्न बिचबिचमा?
होइन, हामीले त अब यो तपाईँको मेन भनेको प्रशासन, अब त्यहाँको इन्चार्ज हुनुहुन्छ होइन, त्यहाँ चाहिँ हाम्रो चाहिँ कर्मचारी लगभग 3टा हुनुहुन्छ, ल्याब टेक्निसियन हुनुहुन्छ, तपाईँको चाहिँ डेलिभरीवाला एउटा वरिष्ठ हुनुहुन्छ, अर्को कार्यालय सहयोगी हुनुहुन्छ होइन। अब यो त्यहाँ हेर्ने भनेको तपाईँको त्यहाँको कर्मचारीले, हामीले व्यवस्थापन गर्दैछौँ। बिचबिचमा हामीले चाहिँ ल है त्यहाँ आउने समस्या कुनै आउनुहुन्न, के को कमी छ, के को समस्या छ, के चाहियो भनेर हामी स्थानीय सरकारबाट लिएर हामी आफै स्थानीय सरकार, प्रदेश, सङ्घ, हामी आफ्नो हिसाबले दौडधुप गरेर यहाँको जनतालाई कति सेवा दिन सकिन्छ भनेर हामी दौडधुप गर्ने जनप्रतिनिधि। अनि यहाँ बसेर कर्मचारीले त्यो लापरवाही गर्न छुट छैन, त्यो उहाँहरूको कुरा हो। अब सबै दबाई वितरण, त्यहाँ गएर सेवा गरेर चेकअप सबै कुरा हामी जनप्रतिनिधिले गर्ने होइन, त्यो जवाबदेहिता चाहिँ उहाँहरू हुनुहुन्छ।
अब
त्यसको लागि हामी कसरी अगाडि बढाउने हामी बढाउँछौँ।
हजुरले भने जस्तै आवश्यक प्रक्रिया चाहिँ अगाडि बढाउनुहुन्छ।
हजुर हजुर हजुर, यसको लागि ल ल नमस्ते।
हस्, एकदम धेरै धेरै धन्यवाद। दर्शकबिन, यहाँ हामीले वडा अध्यक्षसँग केही प्रतिक्रिया लियौँ। उहाँले एकदमै सकारात्मक कुरा गर्नुभएको छ नागरिकका पक्षमा। अब यो के हो त वास्तविकता, यो बुझ्छौँ, यो कानुनी प्रक्रिया हामीले अगाडि बढाउँछौँ अथवा वास्तविकता के भएको, के गर्नुपर्ने हो, कारवाही गर्नुपर्ने हो कि त्यसलाई हामीले अगाडि बढाउँछौँ भन्नुभएको छ। उहाँले एकदमै जिम्मेवार तरिकाले आफ्ना अभिव्यक्तिहरू दिनुभयो। उहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। तर उहाँले भने जस्तै कार्यान्वयन हुन्छ कि हुन्न त्यो चाहिँ हेर्न बाँकी नै छ। हामी यहीँ नै छौँ, हामीले थाहा पाउँछौँ नै, फलोअप रिपोर्ट गर्छौँ नै। दर्शकबिन, यति बेला हामी देवदह नगरपालिकाको स्वास्थ्य शाखामा आएका छौँ र स्वास्थ्य शाखामा यहाँ जनस्वास्थ्य अधिकृत काशीनाथ बन्जाडे हुनुहुन्छ। त्यहाँ उठेका विषयहरू जुन तपाईँले अगाडि देख्न सक्नुहुन्छ, त्यहाँका कर्मचारीहरूले स्वीकारेका विषयहरू, वडा अध्यक्ष जनप्रतिनिधिज्यूले भनेका कुराहरू सबै समावेश छ। र यही सन्दर्भमा रहेर हामी उहाँसँग यो क्षेत्रको नगरपालिकाभित्रको स्वास्थ्य प्रमुख भएको कारणले हामीलाई लागेका विषयहरू सोध्नका लागि उहाँसँग आएका छौँ। सर नमस्कार।
नमस्कार हजुर।
सरलाई स्वागत छ कार्यक्रम कालचक्रमा।
हस्, धन्यवाद दिनेशजी।
सर, अनि हजुरले जुन हाम्रो 10 नम्बर वडाको जुन जनस्वास्थ्य कार्यालय छ त्यहाँ भएको विषय तपाईँले थाहा पाउनुभयो कि मैले भनौँ त्यसको बारेमा?
होइन, त्यहाँ भएको कुरामा मैले थाहा पाएअनुसार होइन, त्यहाँको हाम्रो स्वास्थ्यकर्मीले औषधि बाँड्ने क्रममा क्याल्सियम चक्की गर्भवती महिला हुनुहुन्थ्यो त्यहाँ होइन, उहाँ गर्भवती महिला सुशीला मिना कार्की हो सर, मिना कार्की हुनुहुन्थ्यो, 26 वर्षको। उहाँ चाहिँ गएर पहिलो गर्भवती हुनुहुन्छ, उहाँ पहिलोपटक बच्चाको हुनुहुन्छ र उहाँलाई चाहिँ दिने क्रममा एउटा औषधि क्याल्सियम चक्की, जुन हामीले नगरपालिकाले सबै गर्भवती आमाहरूलाई क्याल्सियम चक्की दिने गरेका छौँ, त्यो क्याल्सियम चक्की दिँदाखेरि एक्सपायर भएको भन्ने कुराहरू मैले सुनेँ।
अब ठ्याक्कै एक्सपायर भएको भन्ने हजुरले सुन्नुभयो। यो एक्सपायर भएको औषधि दिन मिल्छ कि मिल्दैन? मसँग छ त्यो पत्ता एउटा जुन उहाँ बिरामीले खानु भएको थियो, यो पत्ता पनि छ यहाँ। यो एक्सपायर भएको औषधि यसरी सर्वसाधारणहरूलाई, बिरामीहरूलाई अथवा गर्भवती महिलाहरूलाई त्यसरी दिन मिल्छ त कर्मचारीहरूले त्यहाँ?
यसो गरौँ। अनि औषधि एक्सपायर भइसकेपछि सर्वसाधारण मात्रै होइन, कोही पनि मान्छेले हामीले पनि सेवन गर्नु हुँदैन, कसैलाई पनि दिनु, चाहे ठुलो होस् चाहे नागरिक हुनुहुन्छ, सम्पूर्ण रोगको हिसाबले सबै नागरिकहरू एउटै खालको हो होइन, कसैलाई पनि हामीले दिनु हुँदैन, सेवन गर्ने होइन, हामीले सेवन गर्नु मिल्दैन।
अब त्यहाँ दिनुभयो, तपाईँहरूले अनुगमन गर्नुहुन्न बेला बेलामा स्वास्थ्य केन्द्रहरूमा? यो त एउटा प्रतिनिधि उदाहरण भयो, अरू स्वास्थ्य संस्थाहरूमा पनि यस्तै छ कि समस्या? एकजनाले आवाज उठाएर यो विषय थाहा भयो, अरू दुई चारजनालाई पनि सोही प्रकृतिको औषधि दिनुभएको रहेछ एउटै ब्याचको, अरूलाई चाहिँ फोन गरेर जानकारी गराउनु भन्ने कुरा आयो। यसरी थाहा हुँदै गर्दा हजुरहरूले अनुगमन गर्दै गर्दा पनि यो हुन्छ कि अथवा कर्मचारीहरूबाट गल्ती हुन्छ कि अथवा यो तपाईँहरूलाई नटेरेको हो कर्मचारीहरूले तपाईँभन्दा तल्लो निकायकोले?
अनि त्यो नटेर्नु टेर्नु भन्दा पनि र यो अनुगमन हरेक औषधि के छ भनेर नयाँ औषधिको लागि प्रयोगमा आउँदाखेरि नयाँ औषधि के छ कसो छ भने जस्तो भ्याक्सिनको मैले यहाँलाई उदाहरण दिन्छु। कुनै एउटा हामी कहाँ लन्च भएर कुनै एउटा भ्याक्सिन आयो भने त्यो भ्याक्सिनको अवस्था के छ, कहिलेसम्म छ भन्ने कुरा हुन्छ। र यो औषधि र मानव जीवनको अपरिहार्यता छ। धेरै पहिलादेखि चाहिँ औषधि हाम्रो जीवन छ, औषधि चाहियो हामीलाई, औषधि छ र जीवन बच्छ, यहाँले देखिराख्नुहुन्छ। त्यस कारण औषधि एक्सपायर औषधिको लागि त्यही औषधि छ भनेर अनुमान त भइराखेकै हुन्छ। त्यो प्रत्येक पाताहरू हेर्ने कुराहरू अरू कुराहरू हुँदैन। र अर्को सिस्टम के छ भने अहिले चाहिँ हामीले औषधिलाई हाम्रो सिस्टममै चाहिँ औषधि डेट एक्सपायर भइसकेको औषधि हाम्रो अटोमेटिक त्यसले देखाउँदैन पनि, जान पनि सक्दैन। र औषधि रहने क्रममा प्रत्येक पानालाई हामीले हेर्ने कुरो हाम्रो अनुगमन पर्याप्त भएकै हुन्छ। त्यो औषधि मैले बुझ्दाखेरि त्यति मात्रै औषधि छ भन्ने कुराहरू पनि सुन्नमा आएको छ मलाई चाहिँ होइन। यहाँबाट पठाउँदाखेरि हामीले त्यो खालको औषधि जाँदैन पनि। औषधि एक्सपायर औषधि कमसेकम 3 महिना व्यक्तिले खाँदा प्रयोग गर्दासम्म त्यो औषधि नसकिने किसिमले मात्रै औषधि पुगेको हुन्छ ती संस्थाहरूमा, सबैतिर त्यही नै हो।
अब यो विषयलाई
त्यस कारण यसलाई चाहिँ गरेर औषधि के छ कसो छ भनेर भन्दा पनि हामीले समग्र अरू चिज हेर्ने कुराहरू हुन्छ। औषधि पनि त्यो आवश्यक छ भनेपछि त्यो औषधि हामीलाई पठाएर हामीले त्यसलाई केही व्यवस्था गर्न सक्छौँ। हामीसित यही भन्नुहुन्छ, यहाँले भन्नुहुन्छ भने 2 वर्ष 3 वर्ष अगाडि हामीलाई औषधि नपुगेको अवस्था थियो। हामीले धेरै तरिकाहरू गरेर बजेटको व्यवस्था गरिसकेपछि बजेट अहिले चाहिँ औषधिहरू विगत 3 वर्ष यतापट्टि औषधिको अभाव भयो भनेर मान्छे कराउनु पर्ने स्थिति छैन, नत्र हिजोका दिनमा हामीलाई चाहिँ औषधि अपर्याप्त हुने स्थिति थियो।
अब त्यतातिर नजाउँ। अब यो थाहा भइसक्यो, उहाँ कर्मचारीज्यूहरूले पनि स्वीकारिसक्नु भएको छ हामीले दियो डेट एक्सपायर औषधि दियौँ भनेर। हजुरले पनि जानकारी गराउनु भयो, यहाँ नगरपालिका, जनस्वास्थ्य कार्यालय सबैतिर यो थाहा भइसक्यो। अब यसमा कानुनले पनि एक्सपायर भएको औषधि भनेको विष सरह नै भन्छ, यो औषधि विष हो, विषादी हो भन्छ। छुट्टै मापदण्डहरू छ कानुनको, संविधानमै उल्लेख गरेका विषयहरू पनि छन्। अब यसलाई धेरै बहस नगरी अब यो प्रक्रिया कसरी अगाडि बढ्छ, के हुन्छ यो विषयमा, जुन यो औषधि जहाँ जुन स्वास्थ्य संस्थाबाट एक्सपायर भएको औषधि बिरामीहरूलाई खुवाइयो, अब यो सन्दर्भमा यो प्रकरणमा अबको स्टेप के हुन्छ?
अब एउटा चाहिँ कुरा यहाँलाई मलाई थोरै मलाई पनि चित्त नबुझेको, हुन त म पनि त्यही ठुलो विज्ञ त होइन, तर चाहिँ मैले काम गरिराखेको अवस्थाले 30औँ वर्ष भइसक्यो। यसमा चाहिँ औषधि विषादी होइन, औषधि कसरी होइन एक्सपायर भइसकेपछि पनि त्यसको त्यो विष फर्मेसन टक्सिन हुन्छ, त्यो कुराहरू त्यति छिटो र त्यति सजिलैसँग हुने होइन।
नै एक्सपायर भइसकेको औषधि
10औँ वर्ष 5औँ वर्षसम्म लागिसकेपछि मात्रै त्यसमा केही निस्किन्छ भने त्यसले काम पोटेन्सी लस हुने कुरा हो। मैले यहाँलाई यति जानकारी गराएँ, मलाई जानकारी भएसम्मको कुरा मात्रै मैले गर्दैछु यहाँलाई, किनभने यो चिजहरू यहाँले टेलिभिजनमा लिइराख्नु भएको छ, सबैतिर जाँदाखेरि औषधि भन्ने चिज त हो विषय हुन्छ कि भनेर मान्छेमा जान पनि सक्छ त्यसले होइन।
नै एक्सपायर भएको औषधिलाई त विषादी नै भन्छ नि।
एक्सपायर भएको औषधि पनि त्यसको के हो भनेपछि पोटेन्सी भनेको त्यसले काम गर्ने क्रम चाहिँ जस्तो 100% त्यसको डेटसम्म काम गऱ्यो भने त्यसपछि 90% 85% गरेर यसरी चाहिँ गरेर त्यसको जिरोमा जाने कुरा हो, त्यो आफै टक्सिनमा हुने होइन, होइन। त्यो कुरा एउटा मैले भन्न चाहन्छु। र अब यसरी औषधि दिइसकेपछिलाई अब तत्सम्बन्धी विषयमा हामीले एक चरणमा चाहिँ हिजो बोलाएर उहाँले पनि यहाँले भने जस्तै एक चरण बोलाएर के भएको भनेर हामीले बोलेका छौँ र उहाँले चाहिँ गरेर त्यो औषधि उहाँले गल्ती भएको कुराहरू गरिराख्नु भएको छ, हामीले सुनिसकेका छौँ। र त्यसपछि उहाँ जानुभएको छ र अरू क्रियाकलापहरू उहाँलाई गर्नुपर्ने कारबाहीका विषयमा चाहिँ प्रशासनसहित हामी बसेर चाहिँ त्यसलाई के गर्ने, कसरी जान सकिन्छ भन्ने कुराहरू रहन्छ। त्यसमा अन्यथा लिने कुरो भएन यहाँले चाहिँ गरेर। तर अर्को कुरा के हो भनेपछि यसरी औषधिहरू जुन यहाँले उठाउनु भयो त्यो कुराहरू हामीले हेर्नुपर्छ, जान्नुपर्छ, यो कुराहरू एकदमै राम्रो पनि छ। यसरी गरेपछि हामी चाहिँ त्यसलाई अब भुलचुकको रूपमा भन्नुभएको छ उहाँले चाहिँ गरेर होइन, त्यसरी जाँदाखेरि त्यसले निश्चित रूपले अरू मान्छे पनि जान सक्छ भन्ने कुरा हामीले तुरुन्तै हरेक स्वास्थ्य संस्थाहरूमा यी कुराहरूमा पत्राचार
यो विषयमा आवश्यक कानुनी प्रक्रिया अथवा जे हो तपाईँहरूले अगाडि बढाउनुहुन्छ।
आवश्यक चिजहरू त्यो त अब निश्चित रूपले यति पब्लिकका कुराहरू आइसकेपछि उहाँसँग बसेर फेरि पनि थप कुराहरू हाम्रो प्रमुख प्रशासनिक अधिकारीज्यूसँग पनि कुरा जानकारी भइसकेको छ। अस्ति नै यहाँहरू जानकारी गर्नुहुन्छ, हिजो पनि हामी एक चरणमा बसेका छौँ। सरले हाम्रो मेयर साहब, आदरणीय मेयर साहबलाई पनि यो कुराहरू जानकारी भइसकेको छ र हामी त्यो विषयमा पनि एकदम गम्भीर खालको चाहिँ भएको छ। र हामी चाहिँ अहिले चाहिँ म चाहिँ जसले सेवन गर्नु, हाम्रो लक्ष्मणजी हुनुहुन्छ, मिना कार्की बहिनीले जुन सेवन गर्नुभएको छ, उहाँको स्वास्थ्यको म एकदमै शीघ्र मतलब बिरामी त उहाँ हुनुहुन्न, तर चाहिँ स्वास्थ्यको म चाहिँ पूर्ण उसको चाहिँ कामना गर्न चाहन्छु। र भाइप्रति उहाँप्रति जुन किसिमको आएको छ अथवा बोली वचनका कुराहरूले पनि उहाँले दुःख मानिराख्नु भएको छ, त्यो हामीबाट हुने कुराहरू एउटा सेवा मैत्री गर्दाखेरि हामी जहिले पनि खुसी मनले हामीसित छैन भने औषधि त्यही कुराहरू छैन भने हामी त्यसरी पनि पठाउन सक्छौँ, त्यो कुराहरू हुनुपर्छ। त्यसबाट भएको कुरा मेरो तलतिरको साथीहरूबाट जुन किसिमको भएको छ अन्यत्र पनि म यो जानकारी गराउन चाहन्छु। र हामीले बोल्ने क्रममा चाहिँ कतै केही पनि जो मान्छे पीडामा परिसकेको छ, मान्छे केही लिएर आउँछ भने उहाँसँग बसालेर उहाँका सबै कुरा मनोभावनालाई बुझेर गर्ने कुरा हो। र पहिलो चाहिँ कर्तव्य चाहिँ हामी आफै स्वास्थ्य संस्था भएको हुनाले, सरकारी संस्था भएको हुनाले हामी चाहिँ जिम्मेवार छौँ, स्पष्ट रूपले जिम्मेवार छौँ र त्यो संस्था प्रमुख जिम्मेवारी त्यो संस्था रहन्छ। सेकेन्डरी चिजले त हामी जिम्मेवारी हुनैपर्छ। यहाँहरूले जुन कुरा उठाउँछ एकदम यो सराहनीय पनि छ, यो कुरा हामी अगाडि बढ्छ। अरू दिनहरूमा आगामी दिनमा नहोस् भन्ने कुरा पनि छ र अरू ठाउँहरूबाट यो किसिमको गुनासो पनि आएको छैन, त्यो स्थिति पनि छैन। यो मैले यहाँलाई एकदमै मैले चाहिँ गराउन चाहन्छु।
हुन्छ, यो धेरै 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 गुनासो धेरैजनाले पनि गर्नुहुन्छ, जस्तो सर्भिस लिनु भएको ठाउँमा रुखो बोलिदिनुहुन्छ ए भन्नुहुन्छ, त्यो कुरा चाहिँ तपाईँहरूले
होइन, एकदमै यो कुराहरूमा भएको छ, यो कुराहरूमा भएको छ, मैले सुन्ने पनि गरेको छु। बोलीचालीको कुरामा मैले औषधिको कुरामा मैले सुनेको छैन। म स्वास्थ्य शाखा प्रमुख भइरहेको हिसाबले गर्दाखेरि म मेरो एउटै चाहिँ कुरा हो कि हामीसित औषधि नहुन सक्छ, हामीसँग सबै कुराहरू उहाँलाई एकैचोटि सेवा दिन नसक्छौँ, तर हाम्रो बोली चाहिँ हामी सुधार्नुपर्छ। बोलीमा चाहिँ हामी क्लियर भयौँ भनेपछि 50% चाहिँ गरेर यहाँले भन्नुभएको छ कुनै पनि रोगको चाहिँ गरेर निदान भनेको 50% रोग चाहिँ निको हुने कारण बोलीबाटै हो, 50% मात्रै औषधिले गर्ने कुरा हो। यो कुरामा यहाँले जुन कुरा उठाउनुहुन्छ म एकदमै छु। र अर्को कुरा जुन औषधि चाहिँ जुन दिएको छ त्यसबाट असाध्यै त्यो घटनाप्रति म दुखित छु। मैले यतिसम्म यहाँहरूलाई भन्न चाहन्छु त्यो दिने मानवीय एउटा गल्ती त्रुटि भएकै हो यो कुरा चाहिँ गरेर उहाँले पनि बताइसक्नु भएको छ र मैले पनि त्यही गर्छु। त्यो भिडमा त्यो गुनासो त्यसमा बच्चाको खोपको दिन थियो भनेर चाहिँ गरेर भन्नुभएको छ उहाँले चाहिँ गरेर त्यो दिन पनि हाम्रो बिचको त्यो दिनमा खोपको दिन पनि हो, नभएको पनि होइन, तर त्यो भएर पनि मैले सुख पाउने स्थिति त पर्दैन। किन भन्दाखेरि जसरी हुन्छ बिरामीलाई बरु बसाल्ने, बरु नदिने ठिक छ, एकछिन बस्नुहुन्छ कुर्नुहुन्छ उहाँ, तर हामीले त्यसरी आत्तिएर उहाँलाई पठाउने कुराहरू पनि हुँदैन। र हामी चाहिँ सम्पूर्ण किसिमले सचेत भएको कुराहरू म एकदमै एउटा धन्यवाद दिन चाहन्छु। र म चाहिँ त्यसलाई
ल ठिक छ, त्यो पनि भयो, कानुनी प्रक्रिया अगाडि बढाउने अथवा यो के हो भन्ने कुरा।
त्यस कुरामा चाहिँ हामी त एक चरणमा चाहिँ हामी भइ पनि सकेका छ, अरू चरणमा हामी बिस्तारै त्यो कुराहरू हुन्छ। हस् हस् हस्, धन्यवाद सर।
बस, धन्यवाद सर। हामी काशीनाथ बन्जाडे सरसँग भर्खरै कुराकानी ल्याउँ। उहाँले भइरहेको छ आवश्यक प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ। यहाँका जनप्रतिनिधि, वडा अध्यक्ष, मेयर साहबसँग बस्नेदेखि लिएर त्यो जनस्वास्थ्य कार्यालयका कर्मचारीहरूलाई यहाँ बोलाएर उहाँहरूले अनुसन्धान गर्ने काम सुरु गरेको कुरा जानकारी गराउनु भयो र आवश्यक प्रक्रिया अगाडि बढाउँछौँ पनि भन्नुभएको छ। आवश्यक प्रक्रिया अगाडि कसरी बढाउनुहुन्छ, के हुन्छ, यसको रिजल्ट के आउँछ, हामी निरन्तर फलोअपमा चाहिँ रहने नै छौँ।
कालचक्र, सत्यको खोज, बेथिति विरुद्धको अन्तिम प्रहार। कालचक्र मात्र राज्य टेलिभिजनमा।